15 रुपियाँ छ, हजुरलाई फ्री राइड गरिदिन्छु। हजुरलाई रक पेपर सिजर खेल्न आउँछ?
हजुर,
यो चाहिँ हजुरलाई फ्री राइड गरिदिन्छु, हजुरले मलाई रक पेपर सिजरमा हराउनुपर्छ।
त्यो भने चाहिँ
यस्तो खेल्न आउँछ?
नै
आउँदैन हो र? हजुरसँग एउटा फोटो लिऊँ, हजुरलाई कम्फर्टेबल भयो भने।
नै होइन नै, म यस्तो हालतमा लिँदिनँ।
ए okay. So hello everyone, welcome back to my channel, it's me Kale. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो गाइज, अहिले चाहिँ बजिसक्यो कति, 4 4:30 हुन आँट्यो है। म चाहिँ अहिले यता असन साइडमा छु अनि इनड्राइभ गर्दै थिएँ। इनड्राइभमा चाहिँ मैले को भेटेँ थाहा छ? हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ निकिसा श्रेष्ठ पर्नु भएको छ मेरो इनड्राइभमा होइन। यो चाहिँ उठेको छ 215 को। सो म उहाँलाई पिकअप गर्न जाँदैछु। अब फेक हो कि अब रियल हो थाहा भएन है, त्यो चाहिँ गएरै थाहा हुन्छ। सो म लोकेसनमा पुग्न आँटेको छु। जे होस्, लोकेसन पनि कस्तो छ हौ, एकजना आइज न पालै पाला। हामी यहाँ निकिसा बेबीलाई लिनलाई यहाँ हतार परिसक्यो। यहाँ बाटोमा फेरि मान्छेहरू जाम गरेछ गरेछ यार। यो आन्टीले यस्तै हो कि आन्टीहरू चलायो भने फेरि अहिले पिकअप गर्न जाँदै जाँदा निकिसा बेबीले क्यान्सल हान्ने हो भने त बर्बाद हुने हो नि त, मेरो राइड फेरि सकेला नि। सो म चाहिँ यहाँ इन्द्रचोकमा आइपुगेँ होइन। इन्द्रचोकदेखि अलिकतै हल्का यो साइडमा रहेछ पिकअप लोकेसन, तर हेरिहाल्छु फेरि। खै यताकोमा होइन हो, अर्को रोडमा पऱ्यो। मै कन्फ्युज। हस् हस्, के हो मा यहाँ छ निकिसाको फोटो सबै बोल्छ, केटा बोल्दो रहेछ फेरि। कस्तो कन्फ्युज बाटो हो, म फेरि रङ बाटो छिरेको जस्तो लाग्यो मा।
हेलो,
म आइपुगेँ लोकेसनमा।
खोइ कतानिर हो र? खोइ
यो मन्दिर छ नि एउटा,
मन्दिर
हो त्यसकै अगाडि।
अगाडि खोइ स्कुटीको हजुर,
स्कुटर
म देखिसकेँ यतै
ए अगाडि अगाडि बस्नु। हुन्छ,
अलि छिटो जाउँ ल, फेरि पानी परिहाल्यो।
ओके भयो हजुरले। ल बाटो के हो भयो, जान्छ कि जाँदैन कि त्यस्तो लाग्यो कि यहाँदेखि भित्र छिर्छ? हामी कतादेखि जाँदा सजिलो?
हजुर, चाबेलबाट गएको
साबेलदेखि। पहिला कता हुनुहुन्थ्यो नि?
म त पानी परेको बेलामा भर्खर अङ्कल चोकमा पुगेको थियो
हो,
र रत्नतालको त्यो चोकमा पुगेको ट्याक्कै पानी पुरा आयो।
भिज्नु भएन नि?
भिजेँ नि अहिले।
हो हजुर, निकिसा श्रेष्ठ हो नि?
चाहिँ कता उतै हो?
त्यही हो।
मलाई नि अलिकति टिप्सहरू दिनु न, कसरी भाइरल हुने भनेर।
खोइ त्यो त मलाई पनि थाहा भएन।
हजुर नर्मल्ली बाटोमा हिँड्दाखेरि त मान्छेहरू आउँछ होला है देखेर हजुरलाई फोटोसोटो खिच्न।
कोही कोही तर प्रायः जस्तो म
ए जे होस् पब्लिकमा चाहिँ हजुर अलि मास्क सास्क लगाएर हिँड्नुहुन्छ। अनि हजुरको दिन कस्तो चलिरहेछ नि?
ठिकै ठिकै
ठिकै? इनड्राइभ चाहिँ कतिको युज गर्नुहुन्छ नि? कहिले काहीँ मात्र?
म सधैँ हो।
सधैँ हो? त्यसो हजुरको पर्सनल इनड्राइभ ड्राइभर बन्नु पर्ला है। हजुर कतै जानु पऱ्यो भने मलाई फोन गर्नु ल, म हजुरलाई पुगाइदिने छोडिदिने। अनि महिनामा स्यालेरी दिनु न, ए एक महिना गरेर। प्रायः घरमै बस्नुहुन्छ कि बाहिर?
घरमै हो। कहिले काहीँ काम पऱ्यो भने
अनि मलाई पर्सनल राइडर राख्नुहुन्छ? कतै जानु पऱ्यो भने यसो फोन गर्नु, म
नम्बर त्यही हो मेरो।
नम्बर त घुमाइदिउँ। हजुरको 215 रुपियाँ छ, हजुरलाई फ्री राइड गरिदिन्छु। हजुरलाई रक पेपर सिजर खेल्न आउँछ?
हजुर,
यो चाहिँ हजुरलाई फ्री राइड गरिदिन्छु, हजुरले मलाई रक पेपर सिजरमा हराउनुपर्छ।
त्यो भनेको
यस्तो खेल्न आउँछ?
नै
आउँदैन हो र? हजुरसँग एउटा फोटो लिउँ, हजुरलाई कम्फर्टेबल भयो भने।
बस नै होइन नै, म यस्तो हालतमा लिँदिनँ।
ए ओके। सो गाइज 215 गर्न मेरो ट्रिप सक्यो, त्यो निकिसासँग होइन। मान्छे अति बबाल होइन, अब के भन्नु। मैले चाहिँ एउटा फोटो लिउँ भनेर सोद्धाखेरि नाइ रे यस्तो हालतमा। अब मान्छे ठिकै छ होइन, तर अलि मेकअप हुन्छ नि, मेकअप नगरेको हुनाले चाहिँ नाइ भने हो होइन। सो खासमा त यो भ्लग खत्रै बन्छ भनेर मैले एक्सपेक्ट गरेर बनाएको थिएँ होइन, तर अलिकतै हाम्रो निक्कु बेबी चाहिँ अलि सिँगार पटार नगरिकन होइन, अनि बजार जानुभयो रहेछ कि क्या, अनि त्यसपछि फोटोको लागि नि यस्तो हालतमा हुन्न रे या केही छैन, ठिकै छ अब होइन। सो जे होस् एकदम क्रेजी भ्लग त बनेन, ठिकै ठिकै बन्यो। ओके जे होस् काम साम लाग्ला। निक्कुलाई नि राइड गरियो। ए मेरो पछाडि स्कुटरको पछाडि निक्कु बेबी, निक्कु मात्र छ, निकिसा श्रेष्ठलाई नि बसाल्यो है, टिकटकर। सो गाइज म चाहिँ अब नेक्स्ट ट्रिपको लागि वेट गर्छु। अहिले चाहिँ आइपुगेको छु म यहाँ। कहाँ हो यार, टाढै हो म, एकैछिन ल। अब कहाँ बोर्डमा पढ्नुपर्छ है, नामै छैन त यताको। जे होस् बौद्धदेखि माथि माथि गोकर्णेश्वर, गोकर्णेश्वर त होइन, गोकर्णेश्वरमा हो त, थली थली आइपुगेको छु। जे होस् अब नेक्स्ट ट्रिपको लागि नि बजिसक्यो है। 170 रुपियाँको आएको छ, म पिकअप गर्छु। अब हेरौँ यो रिक्वेस्ट आउँछ कि आउँदैन। तर कोटेश्वर भाटभटेनी 170 रुपियाँ थलीदेखि, केही छैन, सर्टकट बाटो गइदिनु। तर एक्सेप्ट हुनु परेको यो कुरा पनि भएन।